हामी हिँड्यौँ, फर्किन किन आएको त्यही बसिरहेको। हाम्रो टोलीहरू छिटो आउने, टोलीहरू। हामी निस्किहाल्छौँ त, अर्को बाटो छैन।
ल यो खोल्सा ठुलो खोल्सा पारी पुऱ्याइसक्नुभयो, पाइप पारी गइसक्यो दर्शक महानुभावहरू। र यहाँ अब यो एउटा लाइन जुन पाइप लाइन हो त्यो पाइप लाइन पनि भेटिसकिएको हुनाले यो पुरानो हो, यो खानेपानीको पहिलो कोका पार्ट 1 को, यो पार्ट 2 को अहिले भर्खरै विस्तार हुँदै गरेको हो। र म पनि यहाँबाट चाहिँ अब फर्केँ, किनभने यो पारी जानुभन्दा यताबाट फर्किनु नै ठिक हुन्छ। बाटो अप्ठ्यारो पनि छ, पारीबाट बाटो छ छैन भन्ने छ यो।
तल तिन चारजना तल उयो गर्ने होइन, त्यहाँ कपाल बस्छ ल।
र यहाँबाट अब हामी फर्किँदैछौँ।
बोलाउनु त्यो छ, हेरेर हेरिहाल्नु छैन भने जानुहोस् भाइ। मेरो पनि टिम कहाँ पुगिसक्यो म
ल यस्तो त्यहाँ अलि एक फेरि मिस्टेक भयो भने त झरिन्छ है दाजु, अलिक होस गर्नु पऱ्यो।
ए म त यो काम गरेको छैन तपाईँको 2-2.5 वर्ष भयो, हेर्छु राम्ररी।
हजुर हजुर, ए
हजुर
बाजे तपाईँ आउनु अब लु।
हुन्छ। अब 70 वर्ष पुगेको बुढो मान्छे अब नसकिने भयो यहाँभन्दा उता जानु।
ल हेर्नुहोस्, हामी अब वारपार हुन पनि निकै गाह्रो छ यो पाइप ल्याउने टोली र हाम्रो टिम। अब म पनि फर्किँदैछु।
हजुर नजिकै रहेछ खाना भात।
30 चोटि लड्दाखेरि चाहिँ घर पुगिन्छ जस्तो ल।
म अलिकति छिरौँ है सर।
होइन, म पनि अब फर्किएको दाजु, तपाईँ पाइप लिएर आउनुभएको?
ए ल त्यसो सँगै जाउँ।
हजुर
ल अर्को टिम आइसकेको छ पाइप लिएर।
हाम्रो 14 नम्बर होला।
14 नम्बर, 14औँ पाइप। दिदी पनि आइपुग्नु भयो।
हजुर उहाँ चाहिँ 12 मात्रै भएको छ, अब 30 हुँदा
12
12 मात्रै ल, धेरै भएको छ नि, 12 फेर लडाइँ।
12 फेर लड्नुभयो, पहिलोचोटि हो तपाईँ?
हजुर, पहिलोचोटि।
अघि पानी बोक्दै हुनुहुन्थ्यो होइन?
पानी बोकेको बोक्नु दिएन नि त।
होइन ठिक छ, एउटा अनुभव पनि भयो होला। भरे निन्द्रा मजाले लाग्छ नाना।
खै लाग्छ होला।
आज सुगर प्रेसर के को सबै घट्नु।
हजुर, सुगर प्रेसर सब घट्ने भयो आज। अब ल उहाँ पनि आइपुग्नु भयो।
हजुर आइपुग्यो।
एकछिन यो ढुङ्गा अलिकति यहाँ नफेल्नु भन्नुहुन्थ्यो, तर यहाँ फाल्नै पर्ने भयो, किनभने हामीभन्दा माथि पऱ्यो ढुङ्गा।
हामु पोल लगाइदिन्छु मैले घर। अघि हुँदैन भने त्यत्रो माइकिङ गर्नुभएको हाम्रो मेयर साहेबले
यहाँ मान्छे
होइन माथिबाट
तपाईँहरू ढुङ्गा टिप्दै उचाल्दै ढुङ्गा टिप्दै उचाल्दै गर्नुहुन्छ।
मान्छे लड्नुबाट बचाएको
त्यो ढुङ्गा झरेर तपाईँलाई लाग्थ्यो फेरि।
हो नि त नि, मान्छे लड्नुबाट बचाएको
गाह्रो छ हो यो
ल फर्किन पो झन् गाह्रो भयो त होइन।
उकालो अब गाह्रो हुन्छ पुग्नु।
हजुर खेलौँ गाह्रै छ यही ल
ल
त्यतिका हो।
एकछिनै हजुर, एकछिनै ल छोडिदिनु अब त्यो उता त। तपाईँ माथिल्लोपट्टि आउनु, यो पाइपले ड्यामै लाग्छ तपाईँलाई फेरि।
पाइपले उता लाग्छ तपाईँलाई।
बिचमा दुईजना जानु भयो तानिहाल्छ अगाडिले।
त्यही त
हेत्तेरिका हो,
साइले रिमाई लडे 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 भन्ने बेला हो त। ए तेरिको
लडे म त लौनु समाउ भने यस्तो भइगयो नि। यो लहरामा पक्रेर हिँड्नु पो मजा आउने रहेछ हौ।
भेटाइयो। पुरानो बेहुली राम्रै छन्, टिक्क परेको
पुरानो नयाँ दुइटै भेटाइयो है।
आइपुगिहाल्नु भयो तपाईँहरू।
ल thank you. ल हाम्रो स्थानीय दाइले मलाई हात दिनुभयो।
जान्छ हो, भिड छ के।
बालविवाह भएर नि त।
तपाईँ अगाडि जाँदा हुन्छ, अगाडि अप्ठ्यारो छ। तपाईँ अगाडि जाँदा हुन्छ, अप्ठ्यारो छ।
आमामामा मान्छेलाई लडिन्छ तपाईँको अलि डोरी सारिदिनु।
भौडी छ कि अप्ठ्यारो छ यहाँ माथि
त्यहाँ ठुलो भौडी रहेछ, त्यहाँ चाहिँ मिट गर्नु पऱ्यो तपाईँले।
उहाँहरू फर्केर आउनु भयो भने
म त माथिदेखि नै के अरे पान्दा
ल क्षितिज भाइ, ल बिस्तारी हामी लाग्यौँ।
त्यो भौडीमा चाहिन्छ। यो टोली कहाँ पुगिसक्यो?
ल
माथि पठाउनुपर्छ, खोला पानी पुगिसक्यो, माथिको बाबु चाहिन्छ।
पारिपट्टि डाँडाबाट पठाउँदा हुन्छ, पारिको
हजुर उता मात्रै हो, अब नपठाउनु। त्यहाँ खोल्ची त्यहाँनिर खोल्ची नानी चलो।
मैले डाइभर्ट गराइसकेँ।
त्यो खोल्सीको नाम के हो के अरे गङ्गा सर?
यो हाम्रो चाहिँ ठ्याक्कै मलाई चाहिँ ऊ भएन सर होइन।
हजुर
अब यो चाहिँ हाम्रो जुक पार्किङको पुठार, यो शिल्पाखा भन्छ त्यो एरिया हो, तर अब उतापट्टिको पाटोबाट आउँछ।
हजुर ए ल ओके। ल हाम्रो सानी मुना भर्खर यहाँ
भर्खरै अनि अब हिरोको इन्ट्री लास्टमा हुन्छ नि त हौ, इन्ट्री लास्टमा हुन्छ, त्यही भएर अनि पछाडि बस्नु परेन।
हो है। ल हिरोको इन्ट्री लास्टमा हुन्छ भन्दै लास्टमा छिन् हाम्रो मुना,
होइन, लास्टमा होइन, सेकेन्ड लास्ट हो, लास्टमा चाहिँ मेरो साहब
सेकेन्ड लास्ट हो। ए मेयर साहब हुनुहुन्छ हो, ठिक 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 ठिक।
फोटो त खिच्नु भएन नि।
ल म तल खोल्सी पुगेर आएको दाजु।
सर पुग्यो अरे। गुड।
ल
यो हो नि त, अनि मिडियाले लिनुपर्ने।
धन्यवाद हजुर।
अस्ति नै एक बजी त राम्रै माथि माथि मेडम दाजु।
होइन त्यो स्वारामा त्यो बाइक थियो कि हाम्रो, अनि बाइक छोडेर फेरि अर्को पाटोमा निस्केर भरे कसरी फेरि बाइक भएको ठाउँ पुग्नु, त्यस्तो भएको हो।
ए हजुर हजुर, त्यो
कहिलेकाहीँ त्यस्तो हुन्छ दाजु। ल धन्यवाद। कहिलेकाहीँ
बिस्तारै भाइ।
ल हामी फर्क्यौँ अब, तल पुऱ्याएर आयौँ।
हाम्रो त पालै आएन नि।
तपाईँहरू पारिपट्टि पुग्नुपर्छ अब।
ए हो, ल ठिक छ, हामी फर्स्ट एन्ड लास्ट भन्छ नि।
ओके ल मेयर साहबको टिम पनि यहाँ आइपुग्नु भएको छ। म जाउँ यताबाट। ओ my God. हेर्नु नि दिदी, यहाँ एकातिर क्यामेरा एकातिर यो केले टेकेर हिँड्नु अब, यहाँ समातेर हिँड्नु।
ल अब हिँड्नु कि खानु कि के
त्यही त नाना, यो एउटा लिनु न। भाइ अलिकति अलि भयो
कोही सेकेन्ड लटको मान्छेहरू, कोही पहिलो लटको मान्छेहरू, यहाँ सेकेन्ड लटको ए फर्स्ट लटको मिसिएर हजुर आउँदैछ।
मिसिएर आउँदै हुनुहुन्छ। ए ल
खुकुरी झरेको।
ए हाम्रो जीवनजी ल सेकेन्डचोटि।
हजुर सर, सेकेन्डचोटि हजुर सर।
ओहो ल हेर्नुहोस् यस्तो जोस छ हाम्रो जीवनजीमा।
जोस जाँगर भन्ने कुरा चाहिँ छ भइन्जेल जोस जाँगर र आँट हिम्मत बुद्धि भइन्जेल चाहिँ हामीले ठग्नु हुँदैन।
हुँदैन,
सबभन्दा ठग्दाखेरि आफैलाई रोग लाग्छ होइन, आफ्नै शरीर बिग्रिन्छ। पछि चाहिँ
त्यसले गर्दा पसिना बगाउने हो।
मासु चपाउने दाँत पनि छिटो झर्छ, अनि सुगर पनि लाग्छ, प्रेसर पनि लाग्छ, अनि खाइस बाबै त्यसपछि अनि के भन्छ खा बाबै केरा भन्छ नि त। हो त्यस्तो हुन्छ, त्यस्तो नहोस्।
हुन्छ नहोस् पक्कै पनि। ल
ल।
बिस्तारै निस्किँदै बिस्तारै निस्किनु।
आउन त गुटुटु आयो।
ए
ओहो सर नमस्कार सर,
नमस्कार। गाह्रो भयो सर निस्किनु होइन?
तपाईँ बिहान त फेरि फर्किँदै हुन्थ्यो त बाइकमा?
बाइक मेरो पङ्चर भयो, दुईजना सिस्टरहरू लिएर आउँदै थिएँ, यत्रो काँटी छिर्दैछ बाइकमा, अनि फेरि उहाँलाई त्यहीँ छोडिदिइराखेर बरगाछी पुगेर बनाएर फेरि आएको।
ए ओहो ए ए ल
आफ्नो एक्जाम आफै गर्नु पाइन्छ कि कतिको चाहिँ मैले हेल्दी रहेछु भनेर होइन, नत्र भने अब सास फेराइहरूबाट थाहा हुन्छ नि त, आफ्नो खुट्टाहरू गलाइबाट थाहा हुन्छ कतिको हेल्दी छु। अहिले होइन हामी बी त छ नि, ए नै नभए पनि बीसम्म त छौँ।
ए चाहिँ मेयर साहबै हो होइन?
हजुर हजुर, एसम्म त छौँ। तपाईँ सीसम्म आउनुहुन्छ जोस् हेर अब त सधैँ कन्टिन्यू आयो भने।
अयो पक्कै।
तपाईँ पनि सीसम्म छ। जस
जे होस् आज मुटु पनि छक्क पर्दैछ आज पनि, ओहो भन्दैछ आज।
थाहा हुन्छ कि हजुर। अब कस्तो सास बढ्नुपर्ने होइन, त्यो पनि बढेको छैन, ठिकै छ धड्कनहरू होइन, तल पुगेर आयो यो।
हो भनेपछि श्रमदानले हामीलाई निकै स्वास्थ्य बनाइसक्यो।
धेरै हेल्दी बनाइसक्यो, धेरै स्वस्थ
हजुर।
अनि थापिहालेको।
बनाइसक्यो म। हजुर। अनि हामी के अरे अब एक दिन आएन भने पनि अब
योभन्दा अगाडिको शनिबारभन्दा आज अलिक मलाई ऊ हिँड्दाखेरि अलिक
हजुर।
हल्का
हल्का राम्रो भयो जस्तो।
पक्कै पनि।
होइन, अहिले यस्तै भन्नु थाल्नु भएको छ कि दिदीहरू, एकजना हिरामाया दिदी अस्ति आउनु भएन भने एक दुई दिन नआएको, जिउ पो पुरा दुखिरहेछ, आज त जानु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर।
अब त्यो बानी भइएछ, हामी जति अब मान्छेले मर्निङ वक अब जिमहरू गर्छ नि, त्यस्तै रहेछ हाम्रो ज्यान पनि।
हो।
डेली गरेपछि हामीले गरिराख्यौँ भने नै हाम्रो जिउ सदिँदो रहेछ।
हो हो।
त्यो चाहिँ अब हामीलाई सानो भिर पाखामै खुट्टाहरू चिप्लिन्छ भन्ने डर हुन्थ्यो। अब हामी भनेको पहाड पाखा भित्तामा हुर्के पनि हामीलाई त्यस्तो बानी भइसक्यो कि धरानमा बस्दा। अब धरानेहरूलेसम्म अहिले सहर बजारकोलेसम्म पाइप तान्नु भिर पाखा गर्नु थाल्नु भयो भने धेरै नै खुसीको कुरा हो कि एकदम नै के भन्नु र अब नयाँ कुरो पाइँदैछ जे होस्।
हो। पक्कै पनि नयाँ अनुभवहरू हुँदैछ होइन?
हजुर हजुर, ठाउँ पनि सबै घुमिँदैछ।
हजुर। घुमिए पनि
हाम्रो कहाँ रहेछ भने अब धरान एरिया मात्रै थाहा, धरान एरिया मात्रै थाहा पनि थाहा थिएन, तर हजुर
थाहा थिएन नि त्यो हाम्रो विश्वपातको त्यो भालढुङ्गादेखि उता सोह्राहरू थाहा नै थिएन होइन?
थाहै छैन हामीलाई। हजुर अहिले त अब हाम्रो छिमेकी के अरे जिल्लाहरू सबै नगरपालिकाहरू पनि हजुर
छैन, नगरपालिका बरा क्षेत्रको यस्तो पाखाहरूमा आइयो, यहीँकै जनप्रतिनिधिहरू आइपुगेका छैनन् होला त।
आइपुगेको छैनन्। हजुर धेरै एकदम नै धेरै कुरा फाइदै फाइदा भन्नुपर्छ। मेयर आउनु भएपछि के चाहिँ छैन भएको छैन भनौँ र।
पक्कै पनि।
यो मान्छेले यो के गरौँ भन्नेहरूले चाहिँ अचम्म लाग्छ कि आम्मामा।
यिनीहरूलाई यो पाखामा कुदाउनु पर्ने।
हजुर अनि कति नयाँ मान्छेहरू आउँदा भन्नुहुन्छ कि अब तलसम्म पुगेर आयौँ भन्दा लु त्यति भए पनि तपाईँहरूले अनुभव त गरेर जानुभयो, कस्तोबाट पानी ल्याउने रहेछ भन्ने कुरा त अनुभव भयो भनेर पनि शनिबार अस्ति सबैलाई भनेको थिएँ क्या मैले।
अनि
तल जान सकेन, तल आधीसम्म पुग्यो भन, त्यति जाँदा नै तपाईँहरूले त अनुभव बटुल्नु भयो नि त, अब कसै ठाउँबाट पानी ल्याउँदो रहेछ भन्ने कुरा भनेर भनियो। अनि उहाँहरू पनि हो रहेछ भनेर एकदम गर्दै जानुहुँदै थियो क्या।
विरोधीहरूले विरोध गर्नु हरेकका ऊ आइडिया लिन्छ क्या। आज मसँग एउटा मान्छेले भन्यो कि हाम्रै नजिकै मान्छे हो, अनि पानी खै श्रमदानमा हिँडेको नजाने भनेको, खोइ हाम्रोमा पानी आएको छैन।
हजुर
अब हाम्रोमा 3 तला माथि पानी मोटर नलाइकन 3 तला माथि पानी चढ्छ, तपाईँकोमा चाहिँ कसरी चढ्दैन? तपाईँले धारै खोल्नुहुन्न होला अनि कहाँ चढ्छ त भनेर मेरो बाबा भनिदिएको।
भनिदिनु भयो।
धारा होइन, मनै नखोलेको होला।
अनि तपाईँ श्रमदानमा जानुहुन्छ, पानी खाने हो भने काम गर्नु जानुपर्छ। हामीले तानेर ल्याएको पानी अहिले तपाईँ खाइराख्नु भएको छ र तपाईँ पानी आएन भन्नुहुन्छ। यस्तो झुटो कुरा नगर्नुहोस्, तपाईँ यस्तो फजुली कुरा नगर्नुहोस्। हाम्रोमा 3 तला माथि पानी चढिरहेको छ, तपाईँमा कसरी आउँदैन? धारा खोल्या छैन होला अनि आउँदैन भनेर भनिदिएको।
ए त्यस्तो पनि छन् मान्छेहरू।
त्यस्तो पनि छ। अनि मासु भात खाएको आरिस गर्नु, म त सिधै भन्दै हेर भाइ सक्छौ भने मद्दत गर, आरिस गर्ने काम बन्द छोडिदेऊ।
हजुर। के आउनु पर्यो?
तिमीले आरिस गरेर बस्यो भने तिम्रै ज्यान घट्छ, हाम्रो घट्दैन। हामी श्रमदाताको त ज्यान घट्दैन, तपाईँको त्यो मनको टेन्सनले तपाईँको आफ्नै ज्यान घट्छ भनेर भन्नु।
त्यति मासु भात खानुको लागि हामीले होइन बिहानदेखि बेलुकासम्म पाइप तानेर कति
एकदमै त्यही त, कति यहाँनिर मेहनत गरेका छौँ। यता हाम्रो पार्वती दिदी। हजुर, यो श्रमदानको अनुभव बताइदिनुहोस् न, कस्तो भइरहेछ, निरन्तर आइराख्नु भएको छ तपाईँ पनि।
अनुभव त अब सुरुदेखि नै हो भइरहेको छ।
हजुर।
अब जे होस् अहिलेसम्म खुट्टा सुट्टा अलिक लाग्दैछ आउँदैछु। अब के हुन्छ अर्को सालतिर चाहिँ भगवान्ले साथ दिइरहोस् होइन, यसरी आउनु पाओस्, यही खुसी।
बिस्तारै जाउँ
अर्को साल अब झन् स्वस्थ भएर आउनुहुन्छ नि तपाईँ?
अब हुनु पर्यो, भगवान्ले पनि त्यही आशीर्वाद दियोस् हामीलाई होइन।
स्वास्थ्यले साथ दिइ नै राखिरहेको छ, दिइ नै राखेको छैन पक्कै पनि।
त्यही हो। हजुर,
पालो हुन्छ होइन।
सोनिया पारङले आशीर्वाद दिइरहन् होइन, माङले आशीर्वाद दिइरहन्।
आशीर्वाद दिएर आउँ। यस्तो डाँडा डाँडा त हाम्रो पहाड जाँदा पनि चढ्नु चाहिँ परेको थिएन।
बहिनी। हाम्रो भोजपुरतिर हामी त चतराबाट नुन लगेर जान्थ्यौँ, यस्तै उकालोमा माथि त्यो ऊ के भन्छ सिक्रे बरको उकालो भन्छ, यस्तै उकालोमा हामी ऊ नुनको भारी बोकेर यस्तोमा
ए हजुर। है।
यस्तो थियो र एउटा त्यो पार पानी भने मात्रै अलिक उकालो जस्तो लाग्यो।
जान्थ्यौँ। त्यो पार पानी त तल तल खोला किनार किनार जान्छ कि, हामी चाहिँ माथि घोरेटार ओरतिर त्यो
अरू
ए
फलामढुङ्गा सिक्रेबर भन्नेपट्टिबाट जान्छौँ। अनि त्यो बाटो हिँड्दा उकालो यस्तो उकालो, तर वास्तै नहुने रमाइलो गरेर काट्थ्यौँ त्यस्तो उकालो पनि, त्यत्रो नुनको भारी बोकेर।
हजुर।
जसरी अहिले पाइप बोक्दा रमाइलो गर्दै काटिन्छ बाटो होइन,
हजुर,
त्यो त अब कति वर्ष अगाडिको नि त्यो
त्यसरी नै।
धेरै वर्ष अगाडि यङ थियौँ त्यति बेला,
तपाईँको, त्यो त उमेर पनि थियो। फेरि बानी पनि अहिले हाम्रो छोडिसक्यो होइन,
हो नि।
बानी छोडिसक्यो।
यस्तो हिँड्ने बानी छोडियो नि त,
अनि फेरि त्यति बेला त नुन बोक्ने मान्छे यत्तिको हुन्छ नि त लर्को,
यत्तिकै हुन्थ्यो।
हो,
अनि त्यो आफू गलेको फिल नहुने नि, हाई हाई होइ होइ गर्दै
नहुने।
दिनैभरि बोकेर कुद्दा कस्तो होला नि?
अहिले जस्तो अहिले हामीले श्रमदान गरेको त्यस्तै थियो नि त त्यति बेला होइन, सबैमा जोस हुन्थ्यो, सबै नुन बोक्ने नै, सबैजना तेल बोक्ने हुन्थे हो, यस्तै हो।
दिनभरि त अब बिहानदेखि बेलुकासम्म। हजुर त्यस्तै थियो। हजुर तेल बोक्ने नै
अहिले जस्तै हामी सबैजना पाइप बोक्ने भिरपाखामा हिँड्ने जस्तै त हो, त्यही भएर
अब
त्यस्तै हो, त्यस्तै।
चाहिँ गयो।
धरान आएको नै बसी खानुको लागि, त्यही भएर हो नि गाह्रो भएको।
मेयर आएपछि त बस्नै दिएन त है, तर जस धरानको लागि हो
होइन, यो त ठिकै छ कि पानीको समस्या छ नि त
यो
नि त।
धरानमा।
त खुसीको कुरा नि,
मेयर सरले चाहिँ जे भन्नुभयो त्यही चाहिँ पुऱ्याउनु भयो क्या।
धरानको लागि हो, धरानको लागि हो यो,
म चाहिँ मेयर भयो भने चाहिँ एकछिन धराली जनतालाई बस्नु दिन्न भन्नुहुन्थ्यो अरे क्या।
हो त। होइन
ए
अनि त्यही
राम्रो हो।
बस्नु भन्दा पनि पाइएन हौ।
म चाहिँ अरू केही देख्दिनँ कि धरानमा म 30-31 वर्ष भयो बसेको। यहाँको समस्या भनेको पानीको समस्या के धरानको।
अब त
अब मान्छेले भन्दा भन्दा अब विभिन्न पार्टीगतको मान्छेहरू हो छौँ होइन, अब नै देख्छु मैले होइन। तर के छ भने 47 सालदेखि त्यो बौद्धलादेखिको यो धरानमा एमाले राज्य गरेको, त्यो भन्ने त कति हो कति
पानी ल्याउँछु भन्दै, पानी ल्याउँछु भन्दै
एजेन्डा होइन
एजेन्डा, यो मेरो यो भयो त्यो भयो होइन। म चाहिँ सबैभन्दा दोष चाहिँ एमाले दिन्छु धरानमा चाहिँ।
हो नि।
साकोजा
किन भन्नुहुन्छ भने उहाँहरूले त 47 सालदेखि नेतृत्व गरेको हो नि त, न त नेपाली काङ्ग्रेसले जितेको थियो, न माओवादीले जितेको थियो होइन, न अन्य पार्टीले जितेको थियो। तर काम चाहिँ भने माखै नमारेको। तर कस्तो भने व्यक्तिगत हिसाबले त अब कतिपयलाई त अब पुगेको पनि होला, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो इच्छा पुरा पनि गरेको छ, नदेखायो भने देखायो होइन। तर कस्तो भने धरानको समस्या चाहिँ एमाले यत्रो वर्ष त्यो धरानलाई अब राज्य उनीहरूले सरकार चलाएको हो नि त होइन।
फ्लास अन भयो होला।
त्यतिखेरदेखिको त्यो भइदिएको भए यो धरान यति साह्रो पछाडि हुँदैन थियो क्या।
हुँदैन हुँदैन।
यहाँको साथीभाइलाई त्यो धरानमै किन्नुपर्छ भनेर होइन, पानीको समस्या किन किन्ने, तराएर कुद्छ कि त काठमाडौँ कुद्छ।
हो नि,
11वटा कार्यालय सारेर लगो, कसैले विरोध गरेर त कुनै पार्टीकोले गरेन नि।
के को गर्छ
त्यही त, तिनीहरूलाई ढुक्कै छ।
अनि धरान त एउटा ऊ जस्तै बनाइदिएको हो नि त, खास भन्नु हो भने त जुनै पनि जुनै अब त्यो मैले थाहा हुँदाखेरि पहिले टाल त माथि लिँदै थियो, त्यो पनि पछि बाहिर घर आउँदा त लगिसकेको रहेछ, इटेरी पुऱ्याएको रहेछ त्यो लाइसेन्स उब्रो।
लाइसेन्सको।
अनि
नत्र भए हेर्नुहोस् त त्यो हाम्रोमा मालपोत कार्यालय यहाँ ल्याउँदाखेरि युमा इनोरामा कसरी रातभरि त्यो पर इनोरामा कसरी आन्दोलन गरेर यता ल्याउँछ भनेर धरान त्यति गर
के को गर्छ होइन। एमालेको यो जनप्रतिनिधिहरूले
उसले त जे भन्यो त्यही छोडिदियो त छोडिदिएको छ
अब
धरानमा
है।
नेताले नचाहिराखेको छ सबैतिर।
सेवा सुविधा राख्नु भन्ने थिएन रहेछ क्या,
थिएन होइन के, सबै व्यक्तिगत स्वार्थ हो के। न त त्यति नेतृत्वमा आइसकेपछि त एउटा सरकार त अब एमाले काङ्ग्रेस, एमाले काङ्ग्रेस, एमाले काङ्ग्रेस चलाएको हो नि त। 47को बनाउ अब त्यो यो जुन अब संविधान चुनाव हुनुभन्दा अगाडिसम्म त उनीहरूले चलाएको हो नि त। तर त्यस धरानलाई चाहिँ उनै पारेको हो क्या।
हाम्रो टिम अझै दुईजना त गइसक्यो कि आउँदैछ?
एकदम पछाडि पारेको।
दर्शक महानुभावहरू, अर्को टोली। ओहो, ल यो तपाईँहरूको त दोस्रो पटक होला होइन?
हाम्रो हामी अब दोस्रोमा हो।
हजुर, दोस्रो पटक। ल, ए दुईजनाले मात्रै कुटुटु तान्दै हुनुहुन्छ। तपाईँहरूले छोडिदिनु भएको? ला, यो ओह्रालोमा त गाह्रो हुन्छ त उहाँहरूलाई।
कति डर छ हाम्रो भाइहरू।
हो,
म एकपल्ट बुल्डिङ खेलिसकेँ, तिग्रा दुखेर यहाँनिर भित्र दल दख पऱ्यो, उयो रहेनछ नि त, फेरि मुखै पेट लिएको रहेनछ क्या।
अनि घाइते हुँदै पनि तपाईँ झर्नुभएको?
होइन सक्छु सक्नु, त्यस्तो साह्रो त होइन।
ल दर्शक महानुभावहरू, म अब यो ग्राभेल बाटो भएको ठाउँसम्म आइपुग्न लागेँ र यहाँबाट चाहिँ
ल ल ल ल ल, कमान कमान टोली
पाइप अब भिरतर्फ झर्छ। यो ठाउँ हो, उहाँहरू झर्दै हुनुहुन्छ।
कन्ट्रोलिङ है, कन्ट्रोलिङ है।
ए
माथिबाट तान्ने नि, म त यो मुन्टो मात्रै सधाउने हो।
पछाडिकोले थाम्नु पर्यो। अब यस्तै यही बाटो त यही हो है। अघि पनि गएर आउनुभएको कि होइन तपाईँहरू?
अघि गएर आयो
ए बाटो थाहा छ त्यसो भने।
होइन, अर्को पहिला त तलको पुऱ्याएर आयो।
ए होइन, यहाँ तल एकजना त्यहाँ गाइड गर्न बस्नु भएको छ है।
ल दर्शक महानुभावहरू, नानाहरू फेरि श्रमदाताहरूको लागि पानी बोकेर जाँदै हुनुहुन्छ अब भिरतर्फ। नाना फेरि पानी लिएर आउनुभयो,
बाबु फेरि लानु पर्ने भयो बाबु।
अघिको सकियो होइन?
अघिको त सिद्धियो बाबु,
सकिएको नि। ल
अघिको सिद्धियो। अब फेरि यतापट्टि मेलो सरेको रहेछ कि बाबु।
हजुर, हो हो,
हजुर, अब हामी तल पुग्दैौँ न, यसरी अहिलेको मेलोतिर कहाँ पुग्नु पर्ने त्यहाँ चाहिँ अब पुग्छौँ बाबु।
हजुर, ए ल।
ल ल आया।